बुबा, तपाईले आजसम्म चुहाएको जम्मै पसिना जम्मा गरेर एकै पटकमा छ्यापिदिने हो भने त सूर्य चिस्याउन पर्याप्त हुँदो हो। तपाईको हातले पहाड उचाल्न सक्ने उमेरदेखि त्यही पहाडबाट बग्दै आएको पानी आफ्नो अन्जुलीमा अड्याउनसम्म नसक्ने उमेरसम्म तपाईको हत्केला हलोको अनौसँग रगडिँदा रगडिँदा तपाईका हातका भाग्यरेखाहरू त हलोको अनौमै छापिसके होलान् है। बुबा, अब ज्योतिषीलाई हलोको अनौ देखाउनुहुन्छ कि हात? अब म चाँडै आउँदैछु, अब म चाँडै आउँदैछु तपाईको त्यो छातीमा निदाउन, जुन छातीको एक पलको निन्द्रा नै काफी छ एक युगको सपना देख्नलाई, जुन छातीको एक पलको निन्द्रा नै काफी छ एक युगको सपना देख्नलाई। तपाईले हजारौं डोका चिसो मल बोक्नुभयो ताकि मैले सधैँ पेटमा तातो चामल बोक्न सकूँ। तपाईले हजारौं डोका चिसो मल बोक्नुभयो ताकि मैले सधैँ पेटमा तातो चामल बोक्न सकूँ। तपाईले सधैँ सखुवाका चिसा ठुटा फुटाउनुभयो ताकि चिसोले कहिले मेरा गाला नफुटाओस्। तपाईले सधैँ सखुवाका चिसा ठुटा फुटाउनुभयो ताकि चिसोले कहिले मेरा गाला नफुटाओस्। फुटेका देख्थे तपाईका ओठ, फुटेका देख्थे तपाईका ओठ, बन्चरोको चोट नमिलेर झिझै झिझा भएको दाउरा जस्तै। फुटेका देख्थे तपाईका ओठ, बन्चरोको चोट नमिलेर झिझै झिझा भएका दाउरा जस्तै। तर तपाईको ओठको मुस्कान चाहिँ देख्थे, भर्खरै रेतीले उध्याएको बन्चरोको धार जस्तै। तर तपाईको ओठको मुस्कान चाहिँ देख्थे, भर्खरै रेतीले उध्याएको बन्चरोको धार जस्तै। अब म चाँडै आउँदैछु तपाईका ती आँखा निहाल्न, जुन आँखाभित्रको ब्रह्माण्ड, जुन आँखाभित्रको ब्रह्माण्ड यशोदाले कृष्णको मुखभित्र पनि देखेकी थिएनन् होला।